अध्यक्षद्वयले संयुक्त रूपमा प्रतिवेदन ल्याएकोले अङ्कगणितकै कुरा गर्ने हो भने नेकपाको स्थायी कमिटीमा ओली र प्रचण्डसँग सुविधाजनक बहुमत छ। त्यसैले प्रतिवेदन जस्ताको तस्तै पास गर्न सकिने अवस्था र सुविधा अध्यक्षद्वयलाई छ। तर पनि बैठकमा आएका फरक मतमा अध्यक्षद्वयले के जवाफ दिनुहुन्छ? सत्तारूढ दल नेकपाभित्र धेरैको चासो छ। प्रतिवेदनमा असन्तुष्टि राख्ने नेताहरू आफूहरूले उठाएका मुद्दा अध्यक्षद्वयले सम्बोधन गर्ने विश्वास र आशामा छन्।
एउटा पक्षले अर्को पक्षलाई चाहिँ किनारा लाउने अथवा यहाँले प्रयोग गरेको शब्द प्रयोग गर्ने हो भने पेल्ने भन्ने ढङ्गले गएर त मलाई चाहिँ यो ठिक दिशामा जान सकिन्न भन्ने लाग्छ। आशावादी त किन नहुनु, अब राजनीतिमा त निराशा कहिले पनि हुनु हुँदैन।
हरेक नेतृत्व जसलाई नेतृत्व मानिन्छ त्यो बेलासम्म यसले राम्रो गर्छ भन्ने आशा बाँकी रहेरै नेतृत्व मान्ने हो। त्यसो गर्दाखेरि हाम्रो नेतृत्वले पनि यो कुरा गर्छ भन्ने नै आशा छ मलाई।
असन्तुष्ट नेताहरूको यो विश्वासपछि नेकपाको बैठकमा अध्यक्षद्वयको प्रतिवेदन र सरकारको कामबारे भएको समर्थन र आलोचनाका अङ्कगणित हेरौँ। स्थायी कमिटीमा 47 नेताले धारणा राखे, त्यसमा 32 नेताले अध्यक्षद्वयको प्रतिवेदनको मूल स्पिरिटमा समर्थन जनाए। वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत 16 नेताले प्रतिवेदन पुनर्लेखनको माग गरे। बैठकको अर्को तस्बिर पनि छ। बहुमत सदस्यले सरकारको काम र प्रधानमन्त्रीको कार्यशैलीको विरोध गरे। 47 मध्ये 21 नेताले मात्र सरकारको बचाउ गरे। त्यसमा पनि संस्थापन पक्षकै कतिपय नेताले सरकारको कामको विरोध गरे। बैठकको अङ्कगणित जस्तो सुकै भए पनि आफ्नो र सरकारको विरोधमा उत्रेका नेताहरूको माग सम्बोधनमा प्रधानमन्त्री ओली उदार हुने सम्भावना कम देखिन्छ। उदाहरणका लागि ओली निकट मानिने नेताले नै एसिया प्यासिफिक समिटका विषयमा प्रश्न उठाउँदा समेत प्रधानमन्त्री अहिले समिटमा सरकार र नेकपाको सहभागिताको बचाउमा हुनुहुन्छ।
त्यो आयोजन गर्ने आयोजकहरूले गरेको निमन्त्रणा पत्रमा सरकारको लोगो र संसदको लोगो प्रयोग भएको मैले पाएँ। सरकार र संसद दुवैले हाम्रो लोगो त्यहाँ रहनुपर्ने होइन, किनभने हामी त आयोजक होइनौँ भनेर भन्नुभएको पाएँ। यो चाहिँ ठिक भएन भनेर भनेको छु मैले।
पहिलेको एमाले, अहिले नेकपा र नेपाली काङ्ग्रेस त्यसका स्थायी कमिटीका सदस्य हुन् र आयोजक नेपाली कङ्ग्रेस र नेकपा स्थायी कमिटी लिडरसिपका सदस्य भएको संस्था एउटा हो जो आयोजक। अहिले नेपाली काङ्ग्रेसबाट सुजाता कोइरालाजी स्थायी कमिटीको सदस्य हुनुहुन्छ, नेकपाबाट झलनाथ खनालजी।
बैठकमा पूर्व एमाले बीच गुटगत शक्ति सङ्घर्ष देखिए पनि अर्का अध्यक्ष प्रचण्डले भने नारायण काजी श्रेष्ठ बाहेक पूर्व माओवादीलाई एउटै कित्तामा राखेका छन् र आफैले समेत ल्याएको प्रतिवेदनमा प्रचण्डले समर्थन जनाउनुको विकल्प छैन। त्यसैले बहुमतकै आधारमा भए पनि स्थायी कमिटीबाट प्रतिवेदन पास हुनेछ। तर असन्तुष्टका चासो सम्बोधनमा ओली र प्रचण्ड उदार नभए विवाद मिलाउन बोलाइएको स्थायी कमिटी बैठकले थप विवाद जन्माउनेछ। त्यसैले ओली र प्रचण्डले बैठकमा दिने जवाफले नेकपाको अबको दिशा र दशा तय गर्नेछ। हिमालय टेलिभिजनका लागि मधुकर लुइटेलको रिपोर्ट।